गाइज, फाइनल्ली म चाहिँ यहाँ सल्लाह बोर्ड, श्री सल्लाह बोर्ड भैँसर प्रवेशद्वार गेटमा चाहिँ आइसकेका छौँ। यो चाहिँ लड्यो लड्यो, बल पनि हुनुपर्छ यार, बल पनि हुनुपर्छ। हेर केटा, बाइक मात्र भएर हुँदैन, बल पनि हुनुपर्छ। फाइनल्ली भैँसोरा हो क्या होइन। हेलो हेलो नमस्ते, चिने जस्तो लाग्यो नि त गोठालोहरू हो। ल ओखारीको चेलीबेटी। हामी प्रम्जो डाँडाबाट अगाडि बढिसकेका छौँ। यो हो प्रम्जो डाँडा। अब यहाँबाट माथि चढ्न नसकेको कारणले सायद यता यता नै बसेको जस्तो छ। सायद गाडी रिजर्भ गर्नेहरू यहाँबाट नै हिँडेर जानुपर्ने देखिएको छ सायद। है त। आमामामा बाइक यस्तो बब्बाल, आमामामा हेर्नु त कति धेरै जीवहरू बाइकहरूको एकदम लाइन बसिसकेको छ। फाइनल्ली माथि हामी लान सक्छ या सक्दैन एकदम त्यस्तो देखिराखेको। ल ओके गाइस, फाइनल्ली हामी चाहिँ अब लमजुङ जिल्लाको पूर्वी लमजुङको यो जोर्नी बजारमा आइसकेका छौँ। जोर्नी बजारमा चाहिँ एकदमै गाडीहरूको बाइकहरूको भिड चक्काचक छ, किनकि माथि बाइक जानलाई गाह्रो, गाडी जानलाई गाह्रो भएको कारणले। बिजोक रमाइलो छ। फाइनल्ली गाइस म चाहिँ सिधा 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 गड गड ओए my God, गाह्रो छ है, गाह्रो छ एकदम। ऊ यतापट्टि ओए लड्यो तपाईँको गाडी यस्तोमा। ओ my God यार, अब ए केटोको तल फस्यो यार, तल फस्यो तल फस्यो तल फस्यो। टन्ना टन आउनु भएको छ हाम्रा सबै। हाई हाई भनिदिनु, हाई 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 गर्दैन। आमामामा यस्तो चेन घरिघरि नआउन सक्छ। आज म सबैजनाको फोटो भिडियो निकाल्ने छु। सबै ल्यायो है केटाले ल्यायो। आमा कस्तो भयो त नि, गाह्रो भयो कि सजिलो भयो?
नाच्दै नाच्दै एकदम।
नाच्दा नाच्दै आए है। एकदम अनुभवी ड्राइभरहरूले मात्रै सकेको अवस्था थियो। हजार चोटी भने हाई के छ,
हामी इलामखोरी घुम्न आएको, एकदम रमाइलो भयो।
रमाइलो लागिरहेछ। अब गीत गाइदिने हो कि एकचोटि?
गीत गाउनु चाहिँ आउँदैन,
कसलाई आउँछ त गीत गाउन? ल न ल न ल न नाच्दैन एकचोटि ल।
नाच्न चाहिँ आउँछ।
मन्दिर पनि निर्माण गर्दैछौँ र आगामी दिनहरूमा योभन्दा बढी
के छ हालखबर? हो ल आज मिलाउँ अब धेरै दिनपछि। ल ल हस्। ओके फाइनल्ली हामी देखाउँदैछौँ हजुरहरूलाई माइला ब्लक 429बाट अहिले हजुरहरू सामु देखाउँदैछौँ हामी इलमपोखरी, जुन इलम पोखरीमा हुन गइराखेको यो सम्पूर्ण गतिविधि। Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। यदि हुनुहुन्न भने कृपया हाम्रो प्रार्थनाबाट सबैलाई सन्चो आरामै हुनुहोला भन्न चाहन्छु। आज स्पेसल्ली 2081 सालको चैत महिनाको आज 30 गते, आज स्पेसल्ली पूर्णिमाको दिनमा चाहिँ आज स्पेसल्ली हाम्रो इलमपोखरी बजार, लमजुङको ऐतिहासिक ठाउँ इलमपोखरी बजारमा चाहिँ आज ठुलो मेला हुने गर्दछ। त्यही क्रममा चाहिँ आज हामी चाहिँ इलमपोखरी बजारको अब चहल पहल कस्तो छ, त्यहाँको रहनसहन, प्रकृतिले दिएको वरदानहरू कस्तो छ त भन्ने कुराहरू हामी देखाउनको निम्ति है त, देखाउनको निम्ति हामी अघि बढिसकेका छौँ।
अहिले चाहिँ हामी छौँ अब सुन्दर बजार नगरपालिका पारी भयो भने यतापट्टि दोर्दी गाउँपालिका सुरु भइसकेको छ। दोर्दी गाउँपालिकाको सीमा प्रारम्भ भइसकेको छ। त्यही हिसाबमा हामी दोर्दी गाउँपालिका हुँदा हुँदा हुँदै चाहिँ फेरि हाम्रो दुधपोखरी गाउँपालिका पुग्नेछ। ओके, हामी बाटो बाटोको अझ स्पेसली पानीले चाहिँ हामीलाई अलिकति डिस्टर्ब गर्यो, प्लस साथीहरू पनि भने जस्तो साथीहरू टक्क टक्क टाइममा निस्किनु भएन, एकदमै दुखी लागिरहेछ, अलि मन अलि भारी भइराखेको छ। सबै सोचे जस्तो साथीहरू चाहिँ एकैचोटि जानुभयो भए एकदम हाम्रो कन्टेन्टहरू बवाल हुन्थ्यो। हाम्रो साथीभाइमा एउटा ग्यादरिङ एउटा हुन्थ्यो नि त, एउटा अविस्मरणीय क्षणहरू हुने गर्दथ्यो। त्यो हिसाबले चाहिँ मैले फोकस गरेको थिएँ। अफसोस साथीहरू चाहिँ भने जसरी निस्किनु भएन। सबैको प्रब्लम हुन्छ, घर परिवार सल्लाहहरू मिल्दैन, सबैको एकैचोटि टाइम मिल्दैन, त्यो बुझ्दछु। तैपनि एकैचोटि यो ग्यादरिङ गऱ्यो भने यो हामीले युट्युबबाट पैसा कमाउने भन्दाखेरि पनि हामी एक फेर आएको जिन्दगीमा चाहिँ कसरी हुन्छ त नि हामीले होइन, एक फेरको जिन्दगीमा चाहिँ के हुन्छ त भन्ने कुराहरू रिभिजन हुन्छ। त्यो हिसाबले चाहिँ म अगाडि बढिसकेको छु है त। ओके, साथीहरू अगाडि बढिसकेको छ, म अब फलो गर्दै जानेछु है त। सल्लाह बोर्ड बाटो हुँदै जानेछौँ। यो बाटो एकदमै छिटो हुने गर्दछ, हुन जहाँसम्म लाग्दछ। यताबाट अलि सर्टकट बाटो नै छ। त्यही सर्टकट बाटोलाई मध्यनजर गर्दै हामी उताको बाटोलाई छोडेर हामी यहीबाट आइसकेका छौँ। अहिले चाहिँ म इलमपोखरी बजार जाने क्रममा चाहिँ अहिले यो हर्षल बोर्ड भन्ने ठाउँमा आइपुगिसकेका छौँ। स्पेसल्ली यो हर्षल बोर्ड एकदम शालीन ठाउँ हो, एकदम। यहाँ उपल्लो अलैँची कटिसकेपछि यो सल्लाह बोर्डको तलपट्टि एकदमै अप्ठ्यारो बाटो थियो, अहिले चाहिँ एकदमै राम्रो बाटो बनाइसक्नु भएको रहेछ। ओके, फाइनल्ली पर्दा हाम्रो उपल्लो अलैँची पारिपट्टि चाहिँ रामचोकहरू हो कि होइन, रामचोकहरू। ओके गाइज, फाइनल्ली म चाहिँ यहाँ सल्लाह बोर्ड श्री सल्लाह बोर्ड भैँसरा प्रवेशद्वार गेटमा चाहिँ आइसकेका छौँ। यो चाहिँ हो दोर्दी गाउँपालिका, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 2 मा छ। अब स्पेसल्ली अगाडि साथीहरू चाहिँ मुभ भइसकेको छ, म फलो गर्दा गर्दा गर्दै जाँदैछु है त। म चाहिँ जाँदैछु। अब यो चाहिँ बोर्ड भैँसराको गेट है त। अब यो वरिपरि भएको अब बाटोहरूलाई म अलिकति हल्का देखाउँदै देखाउँदै जाने नै छु। ओके, हाम्रो भिडियो जारी छ। औ my God, है त, लड्यो है लड्यो। बल पनि हुनुपर्छ यार, बल पनि हुनुपर्छ। हेर केटा, बाइक मात्र भएर हुँदैन, बल पनि हुनुपर्छ। यस्तरी लड्छ है कच्ची रोडतिर। आमा, अब म उतैबाट जानुपर्ने हो, म ओभर स्मार्टै हुन लाग्यो क्या। यो अलिकति माटोमा पुरा वेट गयो गयो बाबु गयो गयो। ओहा, मेरो बार गुरुले अलि दुःख दिएला जस्तो छ। अब नआत्तिकन ले भैँसरा हो क्या होइन, हाम्रो गुरुङ फिल्मको डाइरेक्टर हाम्रो काजीवन मामाको गाउँ यही हो है त।
गाउँ एकदम बवाल छ, चिटिक्क परेको राम्रो गाउँ छ। लगाइराखेको छ। हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी छौँ अब आइपुगेका छौँ। यो चाहिँ स्पेसल्ली तपाईँको खन्यामा क्या खन्यामा कहीँ क्या केडो
र आया मलाई जग्गा भोग्यो उब्रो के
ए अलिकति तल नायुले तोको छ्याम त एकदम छ्याम त
अरे मलाई छल हान्यो बे, छल हान्यो छल।
ल ओके ग्यामो हाम्रो हामी चाहिँ अहिले सालमिया कटेर यहाँ हामी चाहिँ ओखारीको मैदानमा आइसकेका छौँ। यो चाहिँ एराउन्ड ओखारीको ठाउँ हो। ऊ तलपट्टि गुचुमचुक्क देख्ने चाहिँ तपाईँको त्यो लामा गाउँ हो भने यो ओखारीको अलिकति भाग मात्रै देखिराखेको छ। योभन्दा पछाडिपट्टि छ ओखारी गाउँ चाहिँ स्पेसल्ली। ओके, हामी चाहिँ जाँदैछौँ। अब ल यहाँ हाम्रो यहाँबाट चाहिँ हाम्रो दाइलाई चाहिँ बोकेर जाँदैछौँ।
आइवा
ल है त ल, अब हामी अगाडि जाँदैछौँ। सायद बाटोहरू कस्तो छ, सकेको ठाउँमा चढाउँला, नसकेको ठाउँमा हिँडेर जाउँला होइन त, दुःख सुख गरेर। ल इलमपोखरी मेला हेर्नको निम्ति हामी अगाडि बढिसकेका छौँ है त।
ठुलो मेला लागेको छ।
ल एकदम ढिलो भइसकेको छ, सबैजना कुरिसकेको होला हामीलाई होइन। बढौँ ल यो चाहिँ श्री गौडा माध्यमिक विद्यालय हाम्रो यो ओखारीमा रहेको छ। यहाँ चाहिँ स्पेसल्ली 10 कक्षासम्म पढाइ हुने गर्दछ। ओके, हामी जाँदैछौँ है त। अब यहाँ चाहिँ अब को को रहेछ, अब यतातिर नि बोलाउँछु है त म। हेलो हेलो नमस्ते, चिने जस्तो लाग्यो नि त, गोठालोहरू हो? ल ओखारीको चेलीबेटी यहाँ गोठालो गर्दै आउँदै गर्छ क्यारे। हामी फाइनल्ली गयो त। ल
आफू पाक्यो नानी।
अब काफल पाक्ने र आइसलो पाक्नेको सिजन पनि हो। लाली गुराँस पाकेर फुलेर पनि अब लाली गुराँस चाहिँ हराउने बेला भइसकेको छ। यहाँ चाहिँ काठहरू पुरा काटेर चाहिँ ठेकदारले लानको निम्ति चाहिँ तयार बनाउँदै रहेछ। अब यो काठहरू अब तराईतिर लगेर या तल समथर। ल अब फाइनल्ली हामी चाहिँ प्रम्जे डाँडा करिबन आइसक्न लागिसकेका छौँ। स्पेसल्ली यहाँ चाहिँ कति वर्ष भन्दा यहाँ चाहिँ नि बाढी पहिरो गएर
15-16 वर्षदेखि हो।
15-16 वर्ष अगाडि यहाँ चाहिँ एकदमै ठुलो चाहिँ नि पहिरो गएर चाहिँ नि यहाँको तलको पिगोहरूको बस्तीहरू नि उडाइसकेको थियो।
सबै उड्यो नि।
अहिले चाहिँ यो साइडमा चाहिँ छैन, एकदमै ठुलो पहिरो गएको कारणले। अब यहाँ चाहिँ पछि चाहिँ बस्यो, त्यही माथि चाहिँ अहिले रोड बन्न गएको छ। उ त्यो चाहिँ प्रम्जे डाँडा पहिलाको दोध पोखरी गाउँपालिकाको वडा कार्यालयहरू थियो भने, अफिस थियो भने अहिले चाहिँ माथि सरिसकेको छ। ओके, हामी जाँदैछौँ है त, हामी देखाउँदैछौँ हजुरहरूलाई। हामी प्रम्जे डाँडामा आइपुग्न लागिसकेका छौँ। मैले अघि नै पनि भनिसकेको छु। ओके, फाइनल्ली यता चाहिँ ढलान भइसकेको रहेछ एकदमै फाइनल्ली। ल है त, यति राम्रो ढलान सबै ठाउँमा यस्तै। हामी प्रम्जो डाँडाबाट अगाडि बढिसकेका छौँ। यो हो प्रम्जो डाँडा। अब पहिला दुधपोखरी गाउँपालिकाको अब अफिस भएको ठाउँ हो भने अब हामी जाँदैछौँ।
अगाडि बढ्दैछौँ है त। ओ हो हो हो, हेलो इलमपोखरी बजार, हामी आउँदैछौँ हजुरहरूलाई इलमपोखरी मातालाई भेट्नको निम्ति हामी आउँदैछौँ। यस्तो हिलम्मे बाटोलाई हामी एकदम बब्बाल बाटो सम्झिँदै हामी आउँदैछौँ। हजुरले हाम्रो इच्छा मनोकामना सबैलाई पुर्याइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। जय आकला माता दी, जय आकला माता दीको साथसाथमा हाम्रो यो इलमपोखरी माता दीले पनि साथ दिनुहोला भन्न चाहन्छु। खोकी लगाइराखेको छ, चिसो चिसो बाटोमा हामी अगाडि बढ्दैछौँ है त। यहाँबाट माथि चढ्न नसकेको कारणले सायद यता यता नै बसेको जस्तो छ। सायद गाडी रिजर्भ गर्नेहरू यहाँबाट नै हिँडेर जानुपर्ने देखिएको छ। सायद धेरै भक्तजनहरूले यसपालि चाहिँ अलिकति दुःख नै पाउनु भएछ। के गर्ने, we are very sorry from Ilam Pokhari. Ilam पोखरीको तर्फबाट धेरै धेरै माफी माग्न चाहन्छु, किनकि अब प्रकृतिले गर्ने कुरो हो। अब यस्तो पानी पर्दैछ, भर्खरै फेरि बाटो मर्मतको कार्य जारी रहेको रहेछ। त्यही भएको कारणले कसैले आँट पनि गर्न सकेको रहन्छ है त भन्ने कुरोहरू हामीले देखिन आयो। अब फाइनल्ली हामी चाहिँ कसरी जान सक्छौँ हेर्दै जाउँ है त। अब हेर्दै जाउँ, अब हामी देखाउँदैछ है त। अब यतातिर ऊ रह्यो, यो चाहिँ दुधपोखरी गाउँपालिकाको कार्यालय रहेको छ, दुधपोखरी गाउँपालिका कार्यालय। अब हामी के भयो हाले त, के भयो?
गाडी गएन माथि।
ओके गाइस, अब हामी चाहिँ तपाईँको जोर्नी बजारको परिसरमा आइसकेका छौँ। अब यो चाहिँ जोर्नी राउन्डमा देखिएको यो जुन दृश्यहरू हो, हामी चाहिँ जाँदैछौँ। अगाडिपट्टि हाम्रो उत्तम दाई जाँदै हुनुहुन्छ भने पछाडिपट्टि सायद जिपले पनि यहाँबाट जान नसक्ने अवस्था देखिएपछि सबै भक्तजनहरू चाहिँ हिँडेर जाँदै देखिराखेको अवस्था छ। अब हेरौँ हामी चाहिँ अब हेर्दै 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 सबैलाई हेर्दै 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 जाँदैछौँ है त हामी। अब जिपको लाइन आमामामा कति धेरै जिप हो, मलाई जहाँसम्म लाग्छ हजारौँ मान्छेहरू पुगिसक्नु भएको छ माथि इलमपोखरी बजार हेर्नको निम्ति। प्लस अब हामी चाहिँ स्पेसल्ली जाँदैछौँ। अब यस्तो तरिकाको भिडियोहरूलाई हामी कैद गर्दा गर्दै गर्दै जाँदैछौँ है त। आमामामा बाइक यस्तो बब्बाल, आमामामा हेर्नु त कति धेरै जीवहरू बाइकहरूको एकदम लाइन बसिसकेको छ। अब फाइनल्ली माथि हामी लान सक्छ या सक्दैन एकदम त्यस्तो देखिराखेको छ है त। बाइक ग्याला ठाउँ केडो हो र देउरालीसम्म। ल ओके गाइस, फाइनल्ली हामी चाहिँ अब लमजुङ जिल्लाको पूर्वी लमजुङको यो जोर्नी बजारमा आइसकेका छौँ। जोर्नी बजारमा चाहिँ एकदमै गाडीहरूको बाइकहरूको भिड चक्काचक छ, किनकि माथि बाइक जानलाई गाह्रो, गाडी जानलाई गाह्रो भएको कारणले जोर्नी बजार त्यत्तिकै त प्रख्यात छ। आज बाइकहरू टम्म देखेर चाहिँ अझै पनि बबाल देखिनेछ भन्ने कुरोहरू देखिराखेको छ। हाम्रो दाइ
जान सक्दैन यहाँबाट,
यहाँबाट जानलाई गाह्रो माने अनुसार चाहिँ सबैजना हेर्दै जाउँ कता जानुभयो हाम्रो साथीहरू। ओके, हामी चाहिँ अझै अगाडि बढ्दै बढ्दै जाउँ। चले कि हो नि खै दाइ खै जोर्नी बजारको परिसरमा देखिएको दृश्य यो। दाइजो ओ चिचुमा जाने हो? ओके, हामी चाहिँ जाँदैछौँ यता। ओके गाइस, ए धन्य लडेको यार केटा, धन्नै है, धन्नै धन्नै। एकदम रातो माटो भएको कारणले एकदम चिप्लिन्छ। हेरौँ, हामीले चाहिँ सम्भावना छ छैन, हामी चाहिँ जाँदैछौँ, हेर्दै जाउँ। इलमपोखरी कप फुटबल पनि भइराखेको छ, इलमपोखरी बजार पनि रहेको छ अझ स्पेसल्ली। यिनीहरू त इजी तालले गइहाल्छ नि बाबाई। बाइक हो नि त यो त बाइक। बिजोक रमाइलो भएको छ। आमा बिजोक रमाइलो छ है गाइज। अलिकति धकल्देऊ न।
चलो ठिक अरे यार। आइडिया बिजोक रमाइलो छ। फाइनली गाइस म चाहिँ उत्रेँ है। हो गाह्रो।
यो त लास्टै रहेछ नि है।
बिजोक रमाइलो भइराखेको छ है त।
बिजोग रमाइलो भएको काजी बिजोग।
है बिजोक रमाइलो छ यार।
हामी त स्कुटी लिएर आएको छु मैले यता। स्कुटी।
ओ प्रेम के छ? ल जाउँ। रमेशहरू आएन?
रमेशहरू आएन, ढिलो दिएर अहिले आइपुगेन होला। भर्खरै उहरू गयो।
ल है त गाइज, यो एकदम बिजोक रमाइलो भइराखेको छ। हामी छौँ जोर्ने बजारमा, जोर्ने बजारको माथिल्लोपट्टि जुन हामी इलामपोखरी बजार जानको निम्ति आइसकेका छौँ। अब यहाँ एकदम कुखुरा हाल्ने ठाउँमा चाहिँ आज स्पेसली मान्छे टनाटन हालेर आइसकेको छ। अब अहिले पछि सायद ओ my God केटाहरू
ए लैसकेँ मैले तारिसकेँ। स्कुटी
अब भन्छ है।
कान्छो ओइ कान्छो ओइ दाइसा आइज दाइसा अहिले हराउन।
हेलो
मम्मी मम्मी होइन ऊ। देख्नुभयो तपाईँको छोरो पत्ता लगाएँ मैले।
ल है त,
ल ल ल चढ आउनु आमा, म ढाला खोलिदिन्छु।
ल है त इलाम पोखरी, ए my God, इलाम पोखरी बजार जानको निम्ति सबैजना एकदमै गाह्रो अवस्थामा पनि आफ्नो मनोकाङ्क्षा पुरा प्लस इलाम पोखरी बजारलाई सफल पार्नको निम्ति आइसक्नु भएको छ। बाटोको बावजुद वा एक्सपर्ट रहेछ तपाईँ यार। आमामामा सलल्ल आउनुभयो यार। ल है त, गाह्रो छ है गाइस। पख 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 नआऊ, यहाँ सक्दैन। यहाँ एकदम बिजोक रमाइलो भइराखेको छ। हामी छौँ इलाम पोखरी बजार जानको निम्ति, हामी छौँ बाटोमा। एकदमै यो सायद एकदम बाटो राम्रो थियो। अहिले चाहिँ जुन पानी पर्यो, पानी परेपछि चाहिँ यहाँ रातो माटो भएको कारणले चाहिँ एकदमै बिजोक भएको छ। भक्तजन लगायत सम्पूर्ण यो इलाम पोखरी महोत्सव तथा इलाम पोखरी बजारलाई सफल पार्नका निम्ति जान इच्छुकहरूलाई एकदमै गाह्रो भइसकेको अवस्थामा हामी जाँदैछौँ है त। ऐ ऐ ऐ ऐ ऐ चढ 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 ल है त, हाम्रो मोटरसाइकलले पनि चढाउन सफल भएको छ। अब यतातिर के हुन्छ हेरौँ साथीहरूले। अब सकिन्छ सकिन्छ। ओ डेन्जर कडा हाने यार केटाले यार। आमामा आयो आयो ल, गुड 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 गुड। बेजोक रमाइलो छ त यार, एकदम गाह्रो छ।
गुड गयो केटो, गयो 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 भयो। ल जाऊँ त बिस्तारै। सरी सरी यार, सरी गाइज। ल एकदम कहाँ भने पिकअपै नलिएपछि त हान्नै पर्यो। ल होइन नि, ल जाउँ ल ल
एकछिन है।
ल ओके। यसरी क्रसमा आउनु हुँदैन, सिधै आउनु न, सिधै सिधा आउनु, सिधै सिधै आउनुपर्छ। ल सक्यो सक्यो सक्यो। ल गाइज आऊ, ल सिधा आऊ, सिधा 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 आऊ, सिधा सिधा आऊ, सिधा सिधा सिधा। Good good good. ओइ my God, गाह्रो छ है, गाह्रो छ एकदम गाह्रो छ। ल फाइनल्ली मोटामोटी कति गयो, अब बहुतै गाह्रो छ। सबै भक्तजनहरू हेर्दै हुनुहुन्छ।
हाम्रो आयो।
घरमा खो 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 कहाँ जान त्यो म है हो र गेसी बडो गाह्रो भइसकेको अवस्थामा। ओके हामी चाहिँ अगाडि बढ्दैछौँ है त। फाइनल्ली हामी चाहिँ इलमपोखरी जाँदैछौँ, बिच बाटोमै छौँ।
इलमपोखरी
एकदमै बाटोमा चाहिँ बाइक तातिएर चाहिँ अब स्टार्ट हुन गाह्रो मानिराखेको थियो। अब अगाडि चाहिँ सरोजको बुढाबुढी छन्, भान्जा भान्जी। अब ओके फाइनल्ली हाम्रो माइला र म कोल्की
कोल्की ड्राइभर।
ड्राइभर र म जाँदैछु है त। अब कस्तो हुनेछ हेर्दै जाऊँ। अब बाटो कस्तो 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 छ। ओ त्यही कुना कुनामा गइदिउँ। ओइ ज्याकेट च्यातिदियो के हो यार, ज्याकेट च्यातिदियो के हो। हामी चाहिँ फाइनल्ली यताबाट आइसक्यौँ। अब यतातिरको माटोले चाहिँ कस्तो हुनेछ हेर्दै जाउँ। बाटो एकदमै नाजुक छ, बाटोभन्दा पनि अहिले पानीले गर्दाखेरि एकदमै नाजुक अवस्था बनाइसकेको छ। हामी चाहिँ जाँदैछौँ, अब हेरौँ भेडाहरू। गाडी आएको हो के भने के अब मोटामोटी जान।
त्यो तौर्के फर्के खबा ए ल ओके गाइज, हामी एकदमै गाह्रो बाटोको बावजुद पनि हामी जाने कोसिस गर्दैछौँ। ओके फाइनल्ली सकिन्छ या सकिन्न हेरौँ। अब जान सकेन कि हो? बाटोहरू लड्यो, बाइक लड्यो, बाइक लड्यो। यो छेउछेउबाट ल्याउनु पर्ने रहेछ यार। भन भन, यसरी भयो। ताती मलाई थिन पऱ्यो नि त त यहाँ। यतै छोडौँ यार,
माथि त के लिएर जाने त यस्तो पाराले?
के लगेर के काम भयो र यार। एकदमै उता राख, ए डाँडामा फर्काइदिनु।
यतातिर राखिदिनुपर्छ कि हो।
यस्तो तालले के लै भयो र है। फाइनल्ली अब हामी यहाँबाट चाहिँ हिँडेर जानेछौँ।
छ भने
हामी जाँदैछौँ, देखाउँदैछौँ। ओ केटाले चाहिँ कसरी ल्याउनु लाग्यो त यार, गाह्रो छ यार बाटो यस्तोमा। ओ my God, ए केटोले कहाँ ल्याउन लाग्यो यार। वा वाउ, गुड गुड, वाउ। ऊ यतापट्टि ओ लड्यो, लड्छ फेरि। यसैले पख, यसैले एजुनै पख। उता त साइड लगाइ मैले थिनले तम गाह्रो त। ए फर्केले तम हो त थिनले तम। ओ यसरी के छ वाथी त, वाथी जमलै वाथीले तम छौलिया क्यार खेले भो बा।
एकदम।
के खोवा के खोवा के खोवा? गाह्रो छ, गाह्रो गाह्रो। यसपालिको इलमपोखरी बजार एकदमै दुःखपूर्ण भइराखेको छ। हामीलाई चाहिँ एकदमै गाह्रो भइराखेको छ। फाइनल्ली अब सकेसम्म म चाहिँ भन्न चाहन्छु सबैजनालाई बाइकहरू गाडीहरूलाई चाहिँ अब यसरी राख्दा हुने हो। अब यसपालिको एकदमै बब्बाल हमला भनेर एकदम सोचेको थिएँ, सोचे भन्दा एकदमै उल्टो यसपालि चाहिँ एकदमै असहज बनाइदिएको अवस्थामा। अब हाम्रो गाडीवाला दाई माला दाई आइसक्नु भएको छ। हेलो दाई, अब यस्तो बाटोमा कसरी ल्याउनुहुन्छ त हजुरले गाडी?
ल्याइहाल्छु नि अब फुल हुँदै
अब चढिन्छ तपाईँको गाडी यस्तोमा?
चलिन्छ अब त।
ओ my God यार, अब ए केटोको तल फस्यो यार, तल फस्यो तल फस्यो तल फस्यो। ओ पछाडि लाग्यो क्या यार, यता झारेर यतै राख्दा हुन्छ। गाह्रो छ केटा हो, यो माथि लान सक्दैन हामीले, यतैतिर कता हो सेट गरेर राख्दा। सर तिम्रो नि राख
म त यहाँ हाल्छु नि
उता कुनामा झारी छु
कति
भोलि होला।
खामो चाहिँ
यहाँ माटो कस्तो छ?
ए जम्मै छोक्ली म जम्मलाई ल ल स्टार ल कैमिम ल
ल कालु
पर्खे त्यो डाँडा धकाल्दै लैजाउँ त त्यो।
आए डाँडा आएको पल्ट्याम चले।
गल्ती होला।
एकदमै दुःखपूर्ण यात्रा हामी गरिराखेका छौँ। आज स्पेसल्ली जुन सोचेको थियो त्योभन्दा एकदमै उल्टो भइराखेको छ। दाइ गाह्रो छ अब सकेसम्म। हाम्रो भाइ पनि आइसकेको रहेछ होइन। फाइनल्ली हामी आउँदैछौँ। सबैजनालाई यता सकेसम्म राख्नु होला।
मामाको भाइ
कान्छा लान सक्छ ढुक्क? ओहो सबै गाउँले त आमा यहाँ पो बराबर बोकेर आएर त। ल सबैलाई एक मुष्ट नमस्ते, माइला ब्लग 429बाट हाई सबैजनालाई हाई हाई गरिदियो ल। हजुर
रोडै आजु
ल सबैजना आमामामा टन्ना टन आउनु भएको छ हाम्रा सबै हाई हाई भनिदिनु, हाई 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 गरिदिनु।
हाई गर्दा कोही आँखा जुम बाहर है।
आमामामा यस्तो चेन घरिघरि नआउन सक्छ।
आमले खुन दार थिएँ।
आज म सबैजनाको फोटो भिडियो निकाल्ने छु। सबैजना हाई हाई गरिदियो अब, हाई हाई।
हाई हाई।
आमा ल
यहाँ मान्छे हाई हाई बाहो मैला।
एकदमै गाह्रो अवस्थामा छ। अब यस्तो अवस्थामा अब हामी कसरी अब पुग्नेछ त बजार भन्ने कुरोहरू हामी देखाउँदैछ। एकदम दुःखपूर्ण यात्राको बावजुद हामी अगाडि बढ्दैछौँ। अब हाम्रो बाइकहरू माथि साइडमा राखेर अब हामी जाँदैछौँ। दाइ अब सक्नुहुन्छ हजुरले? ल ल चलाउँदै गरौँ, हामी सपोर्ट गरौँ ल। ल एकदमै एकदमै दुःखपूर्ण यात्रामा। मामा गाह्रो छ। उयो नै चले त उयो नै उयो खाल्डो नै खाल्डो नै सजिलो, म खाल्डो नै भयो, खाल्डो नै। ल ल ल भयो ल ल जाऊँ खाल्डोबाट जाऊँ, ढुक्क तालले जाऊँ खाल्डोबाट। समात त बुझे साह्रै चुर्के उयो खाल्डो खाल्डो भयो। ठिकै भयो। ल ल खाल्डो नै भयो, माथि छ।
खै आउनु भएको छैन त।
हजुर हजुर है
बरु मोरो देउराली भयो हिँड्याम ठिकै गर्नु त।
सधैँ थिएछौ तिमी गाडी थिएमै थियो यहाँ रे गाडो
कणम त ऊ उजारीमा प्याक भए
हो र?
भ्लग बनाउँदै हो।
अँ यार भएको यार।
बनाउनु यार, यस्तो राम्रो मान्छे
कहाँ राख्यो बाइक?
ऊ तल राखेको तपाईँले माथि जाउँ न।
भइगयो त अनि जाँदैछौँ। ए यहीँ ल्याएको।
ठिक छ, आउँदै बिस्तारै हिँड्दै जाऊँ, गफर जाउँ, तपाईँको भ्लग पनि बनाऊँ होइन।
अँ ल अँ एकदम यो गाडीलाई यसो जमारा झोलाउन त खोइ हेलमेट।
आउनु हेरे भैया कि
ल है त एकदम दुःखपूर्ण यात्राका बावजुद हामी अगाडि बढ्दैछौँ। अब एकदमै पुरै वनभरि छपक्कै छ बाइकहरू। अब हामी माइला र म चाहिँ ओइ के हो चेन त फुस्केछ माइला यार, झोलाको चेन फुस्किन लाग्छ। ल ओके, दुःखपूर्ण यात्राका बावजुद हामी जाँदैछौँ। अब एकदमै अब आशा गरौँ अब माथि गएर एकदम रमाइलो गर्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढ्दैछौँ। रेशम भाइ र म होइन त कस्तो लागिरह त यार, कस्तो भयो?
हो, एकदम रमाइलो।
यस्तै बाटो देखेर तिमी डर लागेर तिमीले चाहिँ गाडी ल्याएनौ होइन?
गाडी चलाइराखेको।
एकदम जानेछौ बुझेछौ यार केटो। अब हामीले चाहिँ गाह्रो हुने भयो यार। अब हेरौँ हेर्नु त खुट्टा फु जमाऊ एकैछिन ल केटा। या म यहाँ यस्तो यस्तो बाटो रहेछ अनि कहाँबाट जान सक्ने नि है। तेरो वाउ
रन्का बुधे रन्का
रन्का यार, भर्खर खनेको बाटो रहेछ अनि त्यसपछि ठ्याक्कै पानी पर्दैछ त बर्बाद भइहाल्यो नि मलाई यार। ल ओके गाइस, छैन अहिले बजारको सुरुवात भए क्रमअनुसार हामी देखाउँदैछौँ हजुरहरूलाई।
होइन
के छ यार केटा,
अहिले रोक्नु भएको थियो।
के छ दाइ? ल तलैतिर छ।
खै भाइ
ल हजुर सन्चै म केमा सबै गाउँलेहरू आइसक्नु भएको छ, हामी पनि जाँदैछौँ, हजुरहरूलाई देखाउँदैछौँ। खै भयो अनि त्यही कति आतोनाले चोरी छ ले। ल ख
पार्किङ पनि भले बनेन।
ल कामै लागेन पार्किङको यार। इलमपोखरी बजार आइसकेका छौँ हामी। अब हामी देखाउँदैछौँ हजुरहरूलाई। अब यताबाटको सुसन कहिले आओ, कति बेला आऊ र? सबै ठाउँमा अड्क्यो अनि
तपाईँ यार हराहरै गर्ने यार यत्रो।
ल जाउँ,
मान्छे
बिहान आयो र कसरी ल्यायो त नि यहाँ?
बिहान आएको दाइ, अहिले सुक्यो नि त दाइ, त्यही भएर।
ए आमा, ल जाउँ, ल ल।
ल म आउँछु दाइ एकछिनमा।
आहा, हिलै हिलो। अहिले चाहिँ गर्मी भएको अवस्था एकदमै। अहिले पछि जब घाम अस्ताउन खोज्छ त्यहाँबाट चाहिँ फेरि एकदम यही ज्याकेट पनि एकदम चिसो हुने गर्दछ। यो एकदमै चिसो हुने ठाउँ हो, यो एकदम हिमाली क्षेत्रमा पर्दछ यो इलमपोखरी बजार। स्पेसल्ली यो आफैमा एउटा एकदमै इतिहास बोकेको ठाउँ हामीले प्रचार गर्न चाहिँ एकदमै कन्जुसाइ गरिराखेका छौँ। इलमपोखरी बजारलाई कसरी हुन्छ एकदम यो ठाउँलाई बाटो राम्रो गऱ्यो भने साँच्चीकै पनि एकदमै घुम्नका निम्ति एकदमै अपरिहार्य हुनेछ। लमजुङको एकदमै विकट ठाउँमा रहेको यो इलमपोखरी। अब यो हाम्रो भिडियो मेयर वडा अध्यक्षले हेर्दै हुनुहुन्छ भने अब कसरी हुन्छ यो बाटोलाई चाहिँ जति सक्दो छिटो पिच गरिदिनको निम्ति म हार्दिक आग्रह गर्दै अब हाम्रो भिडियोहरू अगाडि देखाउँदै जानेछु है त। आमामा, भक्तजनहरू फर्किने क्रममा पनि जारी छ, हेर्दै जाउँ हामी। के छ हौ केटा हौ?
एकदम ठिक म दाइ।
भ्लगमा हो के हो त आमा, खोइको ल भ्लगमा देख्ने ठुलो धोको थियो कि मेरो।
भ्लगिङ छैन नाइ, गेमिङ एरिया भ्लगिङ छैन है। है गेमिङ एरिया नाइ यो खालमा तम न पुरानो बजार है।
कहाँ हो? ए छेउली त आछौँ छेउली त।
है बेलबोकी चुरु छेदी।
मन देख्यो त यार।
कति राम्रो सुरुवात भइसकेको छ इलमपोखरी बजारको। हेलो हेलो गर्छ सबै। नआई ए नआई ओके, हामी एकदमै बवाल देखाउँदैछौँ। अब
ड्राइभर दाइ नि आइपुग्यो।
सल्टे हेलो दार्चुर खै ल्यायो है केटाले ल्यायो। म कस्तो भयो त नि, गाह्रो भयो कि सजिलो भयो?
नाच्दै नाच्दै
नाच्दा नाच्दै आए है। एकदम अनुभवी ड्राइभरहरूले मात्रै सकेको अवस्था थियो अहिले। त्यही क्रममा चाहिँ ल
शुभकामना मन्तव्यको लागि आजको विशिष्ट अतिथि दुधपोखरी गाउँपालिकाका प्रमुख श्री धनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ।
है खै वा आमामामा के हिलो धुलो त यालै दिन नि।
लैदिसी
आहा आहा ल है त ल, हाम्रो दिदीबहिनीहरू भेट भइसकेको छ। ए स्पेसल्ली इलमपोखरी बजारको प्रवेश गरिसकेका छौँ हामी। अब हामी देखाउँदैछौँ सबैजना।
मैले यहाँ हजार चोटि भन्दा है घर जाने बेला
हजार चोटि भने हाई के छ?
हामी इलामखोरी घुम्न आएको एकदम रमाइलो भयो।
रमाइलो लागिरहेछ। अब गीत गाइदिने हो कि एकचोटि?
गीत चाहिँ आउँदैन,
कसलाई आउँछ त गीत गाउन? ल न ल न ल न नाच्दैन एकचोटि ल एकचोटि ल।
कसैलाई नै आउँदैन, नाच्न चाहिँ आउँछ। गीत बजाइदिनु नि त।
सारा गीत गाउँदैन न, गीत गाइदियो ल
जिम जिम सानो भनिदिनु न दिदी, ए दाइ जिम जिम सानो भनिदिनु न,
ल ल ल गाइदियो त ल। ल ओके सबैजना।
जिम जिम सानो भन्यो भने नाच्छ होला।
प्रथम पुरस्कार प्रायोजन गर्नुहुने
हजुर हजुर नमस्ते, कसो मलाई चाहिँ कसो होला त्यो न सनकाप्रे मला हजुर हस्।
नानीमा हावा पहिला।
दुवै गाउँपालिकाका वडा अध्यक्षज्यूहरू र मञ्चमा आसीन उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस
हेलो
आजको यो इलमपोखरी मेलामा उपस्थित
हजुर, ल हाम्रो माजर तलै खबर केमा करिम होला भाइ
आमा, दाजुभाइ, दिदीबहिनी र खेलाडी युवक सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
मन्दाङबाट आउनुभयो टक्क लगाएर। अब हामी अब स्पेसल्ली पहिला चाहिँ हामी उजा ज्ञान होटल गेही मैले हेलमेट किन हेलमेट।
हार्दिक नमस्कार। हामीले खासै धेरै परिवर्तन त गराउन सकिरहेको छैन, तैपनि हामीले एउटा यस इलमपोखरीलाई हरेक वर्ष हुने इलमपोखरी मेलालाई हामीले अलिक कसरी चाहिँ सुधार गरेर चाहिँ लैजाने भन्ने प्रयास चाहिँ गरेको छौँ।
अब इलमपोखरी बजार देखाउँदैछौँ हामी।
अब यो यसपालि हामीले ग्राउन्डको निर्माण गऱ्यौँ, गाडीको पार्किङ निर्माण व्यवस्थित गर्नलाई गाडीको पार्किङ बनाएको छौँ, खानेपानी निर्माण गरेको छौँ। हामी दोधपोखरी र दोर्ली गाउँपालिका मिलेर सँगसँगै हाम्रो सङ्घको बजेट सँगसँगै हाम्रो समकक्षी मित्रले भनिसक्नु भएको छ पर्यटनको विषयमा हामी निर्माण पनि मन्दिर पनि निर्माण गर्दैछौँ र आगामी दिनहरूमा योभन्दा बढी यस दोधपोखरी र दोर्ली गाउँपालिका मिलेर यस इलमपोखरी मेलालाई अझै भव्य, सभ्य र अझै व्यवस्थित गर्दै लैजाने र बढीभन्दा बढी सबैले हाम्रो गोर्खा, धादिङ, लमजुङको सम्पूर्णले अझै बढी मनोरञ्जन दिनुहुनेछ भन्दै मैले धेरै कुरा राख्न चाहिएन समयको अभावले र
नमस्ते हजुर, ल सबै मामा नमस्ते।
प्रमुख अतिथि
ल नमस्ते हजुर सबैजना नमस्ते।
खासी मामा बाबु
भर्खर खासे बहिनी ज्वाइँहरू नि।
चासो गरेको हुनाले
के?
ल हस्।
माइला भ्लग के छ?
ओ यार खेम्सर के छ, ठिक छ नि? ल म अहिले ओ लौरे मै खान जाए
यहीँ राजनीतिको भएको विषयमा
ल हाम्रो माइला भ्लगले चाहिँ सब्सक्राइब गरिदिनु होला है, कसले गर्नु भएको छैन।
सब्सक्राइब गरिदिनु होला।
मैले त गरिसकेको छु,
बाटो बाइकमा आउनुभयो कि हिँडेर आउनुभयो?
म हिँडेरै आइदिएको।
हिँडेर आउनुभयो, ठिकै भयो। यो हामी बाइकमा आएको चाल यस्तो छ।
बाइकमा अलि नसक्ला जस्तो लाग्यो।
अब ओ हाम्रो यस्तो चाहिँ के छ हालखबर?
ठिक छ भाइ, ठिक छ।
ओ ल आज मिलाउँ अब धेरै दिनपछि। ल ल हस्।
ल माइला हो। आज बल्ल देख्यो माइला भ्लग।
जुत्ता छोड्यो त एकछिन ल पहिला मलाई खो पहिला। आमामामा जतिसुकै कठोर बाटो भए पनि, जतिसुकै कठोर बाटो भए पनि एकदम भक्तजनहरूको घुइँचो बराबर देखिराखेका छौँ हामी। ओके फाइनल्ली हामी देखाउँदैछौँ हजुरहरूलाई माइला ब्लक 429बाट अहिले हजुरहरू सामु देखाउँदैछौँ हामी इलमपोखरी, जुन इलम पोखरीमा हुन गइराखेको यो सम्पूर्ण गतिविधिहरूलाई हामी भिडियो मार्फत देखाउँदैछौँ हजुरहरूलाई। अब कस्तो लाग्छ तपाईँहरूलाई हेर्दैछौँ है त, हामी देखाउँदैछौँ हजुर। भक्तजनहरू एकदम घुइँचो अवस्थामा छ। ओ दाइ के छ? ठिक छ हजुर। आमामा
मान्छे बेग्लो हिँड्यो।
नमस्ते, हाम्रो एमआइसीको खेलाडीहरू साथीहरू भेट भएको छ होइन। एकदमै फुटबल खेल्ने बेलामा मात्रै भेट छैन, हाम्रो इलमपोखरी बजारमा पनि भेट छ होइन।
ल
एकदम ल सबैजनालाई स्वागत छ एमआइसीको साथी खोलाको खेलाडी मित्रहरू है त। ल कस्तो लागिरहेछ त इलमपोखरी बजार?
दामी गर्छ यसपालि,
ठिक छ है। के घाइते भए भन्ने कुरो सुन्थ्यो त यता कता हो? हातमा ठिक छ?
निको भए हुन्छ, मेडिकल भएको अर्थै छैन नि त, निकै हुन्छ नि, एकदम ठिक छ।
हो ठिक भयो, ठिक भयो। किपर देखेको थिएन त्यही भएर डबल रोल खेलिरहेछ यहाँ।
घाइते त मलाई हिजो भइरहेछ होइन, हुँदैन अब हार्छ तपाईँहरूसँग म।
घाइते भयो हिजो, हामी हारिसक्यो।
हार्यो?
हामी हारिसक्यो, तपाईँहरू राँगो लाने तपाईँहरू भोट ढुक्क हुनु।
जे भए पनि उसको चाहिँ खानु पर्यो, लाहाजुङको खाइसक्यो।
लाग्छु खाइसक्यो यार हामीले होइन।
त्यही एक्लै एक्लै खाने अनि एउटा खुट्टा भन्यो भने चाहियो नि।
ए तेरेको ल खुट्टा त राखिदियो फ्रिजमा चाहिँ ल। आमा, ए आमा, ए आमा, ल ल देखेको खोइ दे, खोइ दे अरूमै। नमस्ते।
भाइरल भाइरल नै भाइरल भाइरल
ल ल भाइरल भाइरल के छ भाइरल। अब हामी चाहिँ स्पेसल्ली स्टल नम्बर 26 है क्या, 26मा चाहिँ आइसकेका छौँ।
भाइरल गरिदिनु भाइरल।
स्पेसल्ली यो हाम्रो दाइ र सोल्टीको स्टल रहेको छ। अब हामी यतातिर हेलमेट राख्दै अब यतातिर देखाउने छ है त। ऊ यतातिर मासुहरू बन्दैछ कुनै।
हेलो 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 यामा, हेलो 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 हो र, ल धन्यवाद तपाईँलाई है।
हेलो के हो टिकटक स्टार हाम्रो यहाँ भेट भएको छ। स्पेसली के हो होइन, कस्तो लागिरहेछ त, कसरी आउनुभयो?
ए आज यसपालिको एकदम मौसमको खराबको कारणले हामी चाहिँ आउन त कठिन भयो, तर भगवान्लाई भगवान् हुने स्थानमा त आउन त कठिन गरेर आउनुपर्छ अरे,
कठिन हो एकदम, केही पाउनलाई केही त गुमाउनै पर्यो होइन?
गुमाउनै पर्छ। तर पहिला त यति हिँड्थ्यो, तर अहिले चाहिँ नसक्दो रहेछ।
ए हो।
अनि हामी चाहिँ यहाँ पूजा गरेर तरकारी पकाउँदै है।
ल लोकल कुखुरा माइला लोकल कुखुरा पाक्दै रहेछ, ल पाक्नै लाग्छ।
ल माइला है, माइला भ्लगी यहाँ तरकारी, ल लोकल कुरा पाक्नै लाग्छ अब।
अब त्यसको स्वाद पनि हामी लिनेछौँ होइन।
अनि खाएपछि अब बजार हेर्ने जाने माइला।
ल ओके। ऊ हाम्रो कुकम्यान दाई चाहिँ ऊ आमामामा गर्दैछ।
मेरो दाजु चाहिँ ऊ सब मान्छे चाहिँ कर कर भइरहेछ।
ल सबैजनालाई देखाउँदैछ है त म। यतापट्टि के के बन्दैछ फेरि यतातिर आमामामामा। ल ल ठिक छ। यतातिर चाहिँ मोमो मेकिङ भइराखेको छ फाइनल्ली। यतातिर हेलो भन्दा बाबा। ल